Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र स्टोरी लिएर आइसकेको छ आज पनि, फुल सुनेर साथ दिनु है त। यो चाहिँ एउटा कम्पनीको हुन्छ। कम्पनीमा चाहिँ एकजना म्यानेजर हुनुहुन्छ क्या। अनि उहाँलाई चाहिँ के हुन्छ भने सबै मिलेर हटाउने होइन, यो म्यानेजर भएन, यस्तो उस्तो यस्तो उस्तो भन्ने हल्ला आइरहेको हुन्छ। अनि त्यस पछाडि उहाँको पनि अब शुभचिन्तक भन्नाले उहाँसँग अलिकति क्लोज मिल्ने स्टाफहरूले चाहिँ अनि गएर कुरा लगाइदिनुहुन्छ भन्नाले बताउनुहुन्छ है, बताउनुहुन्छ तपाईँको त्यस्तो यस्तो कुराहरू भइरहेको छ है भनेर। अनि त्यस पछाडि उहाँले चाहिँ अनि अब कुरा गर्नुभएको छ भने यहाँ बसेर के काम है, उ गर्नु पर्यो, यहाँ छोडेर जान्छु भनेर। अनि त्यसपछि राजीनामा दिएर जानुहुन्छ। अनि त्यसपछि नयाँ म्यानेजर आउनुभएको हुन्छ होइन त्यो दिन चाहिँ। अनि त्यसपछि नयाँ म्यानेजर जोइन हुने, पुरानो म्यानेजरले चाहिँ छोड्ने हुन्छ। अनि त्यसपछि पुरानो म्यानेजर चाहिँ जान लाग्नु भएको हुन्छ। अनि नयाँ म्यानेजरलाई भेट्नुहुन्छ र यो तपाईँको लागि गिफ्ट, र यो कम्पनीमा जतिखेर पनि तपाईँलाई समस्या आउँछ अथवा केही प्रब्लम जस्तो हुन्छ, यो खोलेर हेर्नु है भनेर बताउनुहुन्छ। अनि त्यसपछि हुन्छ भन्नुहुन्छ। अनि नभन्दै नयाँ म्यानेजर सबले ताली बजाउन थाल्नुहुन्छ, कुराहरू गर्न थाल्नुहुन्छ, खुसी हुनुहुन्छ सबैजना। अनि कम्पनीमा काम पनि एकदम राम्रोसँग चल्न थाल्छ कि, एकदम राम्रोसँग चल्न थाल्छ, पहिलाको भन्दा एकदम धेरै राम्रो हुन थाल्छ। अनि केही समय बित्दै गइसकेपछि फेरि त्यस्तै कुराहरू आउँछ कि यो म्यानेजर नि खासै राम्रो रहेन रहेछ, अब अर्को म्यानेजर लिएर आउनु पऱ्यो, यसलाई निकाल्न पऱ्यो है भनेर अनि हल्ला चल्न थाल्छ। अनि त्यसरी नै फेरि पनि अनि अहिलेको म्यानेजरको पनि अलिक क्लोज स्टाफहरूले चाहिँ अनि गएर बताउन थाल्नुहुन्छ, तपाईँको पनि हल्ला चलिरहेछ है, अब तपाईँलाई निकाल्ने कुराहरू भइरहेछ, यताउता भइरहेछ, भएन भन्नुहुन्छ नि। अनि त्यसपछि त्यो म्यानेजरलाई चाहिँ याद भइरहेको हुन्छ कि पहिलाको म्यानेजरले मलाई तपाईँलाई केही भयो भने त्यो लिफाफा हेर्नु है भनेर। अनि त्यस पछाडि लिफाफा हेर्न जानुहुन्छ। अनि त्यसपछि यो चाहिँ सबै पहिलाको म्यानेजरले गर्दाखेरि भएको हो, अब छिटै कामहरू राम्रो हुन्छ, नआत्तिनुहोस् भनेर। अनि त्यसपछि बताउनलाई चाहिँ अनि त्यसपछि लेखेको हुन्छ। अनि त्यसपछि मिटिङ राख्छ, नभन्दा त्यसरी नै बताउँछ, यो पहिलाको म्यानेजरले गर्दाखेरि यस्तो यस्तो भएको हो, अब छिटै सबै कुराहरू राम्रो राम्रो हुँदै जान्छ, तपाईँहरू नआत्तिनुहोस् है, राम्रोसँग काम गर्नुहोस्, सबैले टिमवर्क भएर यताउता सबै कुराहरू राम्रो राम्रो बताउनुहुन्छ। तर फेरि केही समय त हुन्छ, अँ त नि पहिलाको म्यानेजर त्यस्तै नै थियो भनेर। अनि फेरि केही समय त चल्छ, त्यो काम गर्छ त्यसले त। अनि फेरि केही समयपछि अनि यो म्यानेजर काम छैन भन्न थाल्नुहुन्छ फेरि। अनि त्यस पछाडि नभन्दै अनि अर्को लिफाफा नि याद आउँछ। अनि त्यस पछाडि पढ्नुहुन्छ, तपाईँको समय सकियो, अब अर्को नयाँ म्यानेजरको लागि दुईवटा लिफाफा तयार गरिदिनुहोस् भनेर बताउनुहुन्छ कि है। यो दुईवटा म्यानेजरको भन्दा पनि हाम्रो लाइफको हो कि, किनभने हामी गल्ती कति छिटो अरूलाई दोष लगाइदिन भ्याउँछौँ, अरूलाई अराउँछौँ होइन, आफ्नो गल्तीहरू स्वीकारेर सुधार्नलाई त पर जाओस् है, पर जाओस्, हामी अरूलाई दोष लगाइदिन्छौँ कि नयाँ म्यानेजरलाई, पुरानो म्यानेजरलाई, यताउताको म्यानेजरहरूलाई दोष लगाइदिन्छौँ। तर मेरो गल्तीले हो कि, मैले कतै मिस्टेक गरेँ कि म कस्तो हुन पर्थ्यो भन्ने कुरा हेर्दैनौँ कि, खालि अरूलाई दोष लगाइदिन पाए, उ गर्न पाए हुन्छ। त्यही भएर समय लाइफमा गल्ती स्वीकार्ने मौका हरेकलाई आउँछ, तर त्यस्तो मौका चाहिँ तपाईँहरूले गुमाउनु भएन कि। हरेकले मौका पाउनुहुन्छ, त्यो मौकालाई चाहिँ सदुपयोग गरेर त्यो मौकामा आफूले सुधार्ने पर्ने कुराहरू, आफ्नो गल्तीहरूलाई चाहिँ निहालेर सुधारिहाल्नुभयो भने लाइफ एकदम सक्सेस, ह्याप्पिनेस हरेक चिजले भरिन्छ। तर त्यो गल्तीलाई नै आफूले गल्ती गरी गरी पनि आफ्नो गल्ती होइन भन्ने, अरूलाई दोष लगाउने, त्यस्तो गऱ्यौँ भने कहिले गल्ती भनेर बुझ्नै सकिँदैन र सधैँ अरूलाई दोष लगाउने मात्र बानी हुन्छ कि है। र अनि लिफाफा तयार गर्नुपर्ने अवस्था आउन सक्छ होइन। त्योभन्दा आफ्नो गल्तीहरू स्वीकारेर समयमै मौका चान्स आएको बेलामै तपाईँले सुधारिहाल्नुभयो भने बेस्ट है। Thank you everyone, have a nice day.